यो संविधान जान्छ, यदि जाँदैन भने नेपाली जनता फेरि आइन्छ रोडमा। अब चाहिँ उहाँ नेताहरू चाहिँ रहँदैन। यो देश राष्ट्रपति एकजनाको मात्रै हो कि अहिले गएका सुशीला कार्कीको मात्रै हो यो देश? नेपाली जनताले संविधान लेख्न नपाउने होइन, आन्दोलन मात्रै गर्ने होइन साथीहरू।
सडकमा झरिसके जेनजीहरू।
नेपाली जनतालाई के भन्न चाहन्छु भने आन्दोलन गर्ने होइन, जहाँ जसरी घर जलायो त्यो घरमा अब नजरबन्दी नेपाली जनताले लाउने हो, नजरबन्दी लगाइदिने के, त्यो घर वरिपरि घेरेर घरबाट बाहिर निकाल्नु नपाउने, राष्ट्रपतिको शीतल निवास पनि घेरिदिने, जो जहाँ बस्छ घर घेर्ने बस्ने, त्यहीँ मुटोस् त्यहीँ खाओस् त्यहीँ बसोस्। समाचार सङ्कलन गर्ने साथीहरूले पनि त्यो भ्रष्टाचारको अनुहार चाहिँ कहिले पनि नदेखाओस् के, कहिले पनि उहाँहरूले यो बोल्यो भनेर नदियोस्। गृहमन्त्रीको कुरा देखिहालेँ, प्रधानमन्त्रीको कुरा सुनिहालेँ, एउटा कुलमान घिसिङले केही लागू गर्न खोजेका त्यसले पाएका मन्त्रालयभित्रबाट तिनीहरूलाई कारवाही गर्ने ठाउँै छैन। उसले सक्ने भने कर्मचारीहरूलाई कारवाही गर्न सकिन्छ। पुरानो कर्मचारीहरू भट्टाभट समाटेर भ्रष्टाचार जति समाटेर नयाँ कर्मचारी नियुक्ति गर्नु पर्यो। प्रचण्डजी, केपीज्यू, शेरबहादुरज्यू, तपाईँहरू जहाँ भने त्यहीँ बस गर्नु पनि तयार, 1 to 1 भने पनि तयार, भिरमा पनि तयार। ल गाउँबाट आउँदा केपीको हालतको फोटो अब केही दिनपछि हामी देखाउँछौँ, फोटो कलेक्सन गर्दैछु। प्रचण्डको हालत पनि देखाउँछु, बाबुरामको पनि देखाउँछु, माधवको पनि देखाउँछु। आज 24 घन्टा काम गरेर छोराछोरी विदेश पठाएर आफू 24 घन्टा व्यवसाय गर्दा पनि घर बनाउन सक्दैन। उहाँहरूको घरको पैसा कहाँबाट आयो, के को लागि आयो, के प्रयोगको लागि आयो, कहाँबाट कमाइयो? जब पार्टीले सम्पत्ति शुद्धिकरण पार्टीको छानबिन गर्ने भन्दा व्यक्तिको सम्पत्ति शुद्धिकरणको फर्म भर्दा घडी एउटा एउटा खाट दुईटा देखाउने पैसा कहाँबाट आयो? के त्यो त्यत्तिकै जमिनमा फल्यो र? त्यो तिनवटा घरमा त मलाई जहाँसम्म लाग्छ पैसा फल्ने रुख छ कि जस्तो लाग्यो क्या, फुट्ट त्यहाँ फल्नु बित्तिकै त्यो पात चाहिँ सट्ट दराजभित्र गएर बस्ने के। यो संविधानको लागि अझै पनि या नेपाली जनताले हिंसा गर्छ या बलिदान दिन्छ, यो दिन आउँदैछ। यो अदालतभित्र भएका न्यायाधीशहरू विगतदेखि हाँसी हाँसी लुट्ने व्यक्तिहरूलाई पहिला अनुसन्धान गर्नु पर्यो। यदि सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई गाह्रो छ भने नेपाली जनतालाई आह्वान गर्नुहोस्, आह्वान गर्नुहोस्, हामी जन अदालत खोलेर कारवाही गर्छौँ। उसको घर जहाँ छ त्यही राखेर हामी कारवाही गर्छौँ। कालो मुस्लो डलेर होइन, जुत्ताको माला होइन, त्यो घरबाट बाहिर निस्किने नपाउने मात्रै बनाउँछौँ। केही दिनलाई है उहाँले जब निस्केर माफी माग्छन्, मैले गरेको यो देशको लागि दुर्घटना बनाएकै हो, दुर्भाग्य हो, मैले लुटेकै हो भन्नु नजेल, जसरी पाकेट मारलाई समातेर पिटेपछि मैले पाकेट मारेको हो, फलानालाई दिएँ, फलानालाई दिएँ, ढिस्कानालाई दिएँ भन्छ नि, त्यो अवस्था नआउन्जेल जन अदालत खोलेर हामीले कारवाही गर्छौँ। शहीदको रगत चुक्दैन, नेपाली जनता चुक्दैन भनेर नारा लाउने साथीहरू आज शीतल निवासमा गएर जो जोलाई नेपाली जनताले लखाटे, जसको घर जलायो उहाँसँग हात मिलाउँदा उहाँलाई नैतिकताले दियो कि दिएन? जसरी सेनाले संरक्षण दिनुभएको थियो नेपाली जनताले आन्दोलन गर्दा सेनालाई एउटा कुरामा हामी धन्यवाद दिन चाहन्छु, अन्तर्राष्ट्रियले देश खोज्नु खोज्दा बचाएकोमा, अर्को कुरा उहाँहरूलाई संरक्षण गरेकोमा गलत भन्छ। उहाँहरूलाई त त्यही बेला सम्पत्ति छानबिन गरेर केही दिनको लागि सेनाले सैनिक शासन लागू गर्नै पर्छ, होइन भने यो देशमा अझै पनि रक्तपात चाहिँ हुन्छ। तर नेपाली नेपाली जुदाएर विदेशीले फाइदा लुट्छ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जेनजी आन्दोलन पश्चात पाएको उपलब्धि, राज्यले गुमाएको क्षतिको विषयमा पनि केन्द्रित रहन्छौँ भने अर्कोतर्फ जेनजी आन्दोलन पश्चात जुन बनेको अन्तरिम सरकार, यो सरकार गठनको ढिलाइ, ढिलासुस्ती जुन सरकारले चाल्नुपर्ने थियो, जसले आन्दोलनमाथि दमन गरेका थिए, जेनजी युवाहरूमाथि गोली प्रहार गरेर हत्या भएको थियो, छानबिन आयोग अझैसम्म नबन्दाखेरि जनताहरूमा एक किसिमको आक्रोश छ भने फेरि जेनजीहरू सडकमा उत्रिसकेका छन्। देउबा ओली प्रचण्डलाई जसरी पनि जेल हाल्नुपर्छ, यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। अर्कोतर्फ शहीदको रगत सुकेको छैन, लास उठेको छैन, पुराना दलहरू सलबलाइसकेका छन्। के अब पुराना दल फेरि जीवित भएर आउने हुन्, राज्य सत्ता कब्जा गर्ने हुन्, नेपालीमाथि दमन गर्ने हुन् भन्ने कुरा पनि छ। विशेष गरी चर्चा परिचर्चा गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
यो जेनजी आन्दोलन पश्चात अब राज्यले एक किसिमको परिवर्तन पायो, अब देशले विकासको गति लिएला भनेर धेरैले आशा लिएका थिए। जुन असोज 3 गते संविधान दिवसको दिन टुडी खेलको रवाफ र शीतल निवासको रवाफ, पुराना दलका नेताहरूको चेहरा खुसी देख्दा देशमा केही परिवर्तन भयो जस्तो लाग्यो कि लागेन तपाईँलाई?
यो सबभन्दा पहिला सम्पूर्ण सञ्चार माध्यम सबै दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवाको तर्फ र विजय खड्कीको तर्फबाट जोजोलपा नमस्कार, जय नेवा। जुन स्थिति के हो भने मैले योभन्दा अगाडिको अन्डरबाटमा पनि भने, सुशीला कार्की हाम्रो प्रधान न्यायाधीश, विगतमा उहाँ प्रधान न्यायाधीश हुँदा उहाँलाई अभियोग लागेर जुन उहाँलाई हटाएका थिए, कसले नियुक्ति नेपाली काङ्ग्रेसले गरेका थिए, एमाले सरकारले या दलको नेतृत्वले उहाँलाई हटाउनु भयो।
महाअभियोग लगाइयो, संसदबाट लाग्यो।
महाअभियोग लाग्यो। त्यो लागिसकेपछि उहाँ चुपचाप बसेका व्यक्ति, उहाँ आफै पनि के भन्नुहुन्थ्यो भने म एकदम उमेरले परिपक्व भएँ, अब मैले के गर्नुहुन्न, म घर बसेर सन्यास लिन्छु भन्ने व्यक्तिलाई कुनै पनि एजेन्टहरूले, कुनै पनि दलकै नेतृत्वहरूले एउटा अब हामी नेपाल बस्न नहुने भयो, विदेशमा जानु नसक्ने अवस्थामा हाम्रै युवाहरूलाई आन्दोलन गर्न दिउँ, पहिला जेएनजीको नाम प्रयोग गरौँ, जेएनजीलाई दुरुपयोग गरेर हामीले मोज गरौँ भन्ने सोचले आन्दोलन गराइयो। आन्दोलन विदेशबाट गरेको भन्ने कुराहरू त अहिले आइरहेका छन्। अमेरिकाबाट राजदूतको अफिसबाट जुन प्रशिक्षण दिएको सहित भिडियो आइसकेको छ।
होइन, जेनजी आन्दोलन त स्वतःस्फूर्त भयो नि, देशैभरि नेपाली उठे नि।
यहाँ सुन्नुहोस्, म त्यही जाँदैछु, त्यहाँ जाँदैछु म। पहिला भएका घटनाहरू भनौँ, त्यसपछि उठेका कुरा गरौँ। सबभन्दा पहिला जेएनजीले के मागेका थिए? भ्रष्टाचारी अन्त्य होस्, घाँस बाँस कपासको ग्यारेन्टी होस्, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी होस्, विदेशमा बसेका नेपालीहरू नेपालमा काम गर्नु पाओस्, या अहिले टिकटक जुन फेसबुकहरू यो मिडियाहरू बन्द गरेको हुँदा अब हामीले घटना घटेको कहाँ हेर्ने भनेर उहाँहरूले एउटा आन्दोलन, शान्तिपूर्ण आन्दोलन गर्यो। नेपाली जनताले चाहेको भन्दा फरक हत्याराहरूले हत्या गर्ने व्यक्तिहरू लुटेराहरू पठाइयो। तर जेएनजीले शान्तिपूर्ण गरेका थिए, त्यसको विरुद्धमा नेपाली जनता उठ्यो। उठिसकेपछि के गर्यो भनेदेखि अहिले भएका नेपालमा शान्ति सुरक्षा दिने साथीहरू पनि ढल्कियो। किन ढल्कियो भन्दाखेरि हिजो त्यही दलहरूले नियुक्ति गरेका मेन व्यक्तिहरू रह्यो, रहिसकेपछि दुईतिर खुट्टा हाल्नु पनि यिनीहरूलाई बाध्य भयो। किन भन्दाखेरि हिजो नियुक्ति गरेर त्यो ठाउँमा पुऱ्याइयो। आज यदि यो सरकारलाई कारवाही गर्नु सक्यो भने 2046 साल पछाडिका व्यक्तिहरू टोटल कारवाहीमा पर्ने भयो। भइसकेपछि के भूमिका खेल्ने भन्दा अब कसलाई दिने भन्दाखेरि एउटा कतै कतै औषधि वितरण गर्न आएका व्यक्तिलाई जेएनजीको नेतृत्व हो भनेर एउटा केही राष्ट्रघाती मिडियाहरूले प्रचार गरिदियो। साँच्चैकै राष्ट्रको लागि लड्ने मिडियाले गरेनन्, राष्ट्रघाती मिडियाहरूले 12 भाइ भनौँ 13 भाइ भनौँ, अब कति भाइ भयो त्यो हिसाब किताब गरौँला। त्यसपछि त्यो माध्यमबाट एउटा केही यो विषयमा थाहा नभएका विदेशबाट पठाएका व्यक्ति, विदेशमा कारवाही भइसकेका, घोटालामा परेका र हाम्रो नेपाल भन्ने एउटा संस्थाको उसलाई बनाइयो। आज त्यही संस्थाले के भन्नु थाल्यो भने जेएनजीको आन्दोलन मैले सम्हालेको होइन, तर बाध्यताले मेरो हातमा आयो, मैले सम्हालेको हो भन्ने शब्द पनि उहाँ आफैले बोल्नुभयो। यो बिचमा खेल के भयो भने उहाँलाई अब कसरी नजरबन्द राख्यो थाहा छैन। अर्को रेल जेएनजीले त केही कुराहरू अहिले फेसबुक लाइभमा आइसक्यो त, अब हामी चुप लाएर बस्दैनौँ। रेल जेएनजी त बोल्न थाल्यो। यो जुन बालुवाटारमा, यस बालुवाटारमै हो, शीतल निवास होइन, बालुवाटारमा बालुवाटारमा होइन अस्ति चियापान कार्यक्रम भएको शीतल निवास राष्ट्रपति कार्यालय।
शीतल निवास नि राष्ट्रपति कार्यालय टुडी खेलको दृश्य शीतल निवासको त हेर्नुभयो होला नि त तामझाम।
सुन्नुहोस्, टुरीखेलमा जुन प्रधानमन्त्री जाँदाखेरि पुराना प्रधानमन्त्रीहरू कोही पनि गएन, एउटा मात्र इन्डियन एजेन्ट गएका थिए, इन्डियाको एजेन्ट। त्यो एजेन्ट त्यहाँ गएर यसो मुख देखाइयो। तर शीतल निवास गइसकेपछि सबै दलहरू त त्यहाँ देखियो, तर खुल्ला मञ्च जान नसक्ने, शीतल निवास जान सक्ने कारण के त भन्दा जनतालाई भ्रममा पार्यो। शीतल खुल्ला मञ्च गएको भए जनताले के गर्छ भन्ने डर थियो। अहिले पनि भ्रष्टाचार पनि हो भनेका छन्, मान्छे मारेको हो भनेका छन्, फलानाको निर्देशनमा जनता मारेकै हो। तर यो अहिलेको जुन कानुनी हेर्ने साथीहरूले यिनीहरूलाई कारवाही गर्नु नसक्नुको कारण यहाँ रहस्य छ। यो रहस्य के भने विदेशीले जे भने त्यही मानेका छन्।
होइन, ती जुन नेताहरू संविधान दिवस मनाउन गएका थिए उनीहरूको चेहरा अनुहारमा अलिकति पनि हीनताबोध, देश जल्यो, यत्र मान्छे मारी अलिकति पीडाबोध देखिएन नि, कसरी लिनु भएको छ?
अब त्यो कसरी देखिन्छ भने कोही व्यक्ति 2007 सालदेखि सोझो सिधा मान्छेलाई मारेर हिँडेका ज्यान मारा, कोही व्यक्ति तपाईँको 2052 सालदेखि 62-63सम्म 17,000 मान्छे मारेर सत्ता कब्जा गरेका। अहिलेका प्रधानमन्त्री भन्नु पर्यो नि 72देखि कति पुग्छ थाहा छैन, हामीले थाहा भएको 78 जना पुग्यो अरे भन्दा कतिजना मारेर बनेका प्रधानमन्त्रीले आज यिनीहरूलाई कारवाही गर्न नसक्नुको कारण के हो? उहाँहरू त अहिले खालि भिजिट भिसा जस्तै घुमिरहेछ, जहाँ घाइते भएको छ घाइते भेटेको भनेर मिडियामा दिइरहेछ, जहाँ मान्छे मरेको छ घरमा गएर यसरी अप्पर खुट्टा लाएर बसेका छन्। यिनीहरूलाई त्यसको लागि दिए हो कि यो व्यवस्था परिवर्तन गर्नु, संविधान खारिज गर्नुको लागि दिए हो कि प्रदेश खारिज गर्नुको लागि दिए हो कि संसदीय दल खारिज गर्नुको लागि हो?
संविधान त कसरी खारेज भएर उत्साहका साथ मनाइसक्यो नि, अहिलेको सरकारले पनि स्वीकारिसक्यो नि।
सुन्नुहोस्, त्यही जाँदैछ, यहाँ सुन्नुहोस्, त्यही भएर अहिलेका सुशीला कार्कीजी, हाम्रो आदरणीय दिदी प्रधानमन्त्रीज्यू, तपाईँलाई रगतको खोला बगाएर यो ठाउँमा पुर्याउने नेपाली जनताको रगतमा होली नखेल्नुहोस्, होली नखेल्नुहोस्। तपाईँ पनि 73 वर्षको, केपी भन्दा एक वर्ष मात्रै कान्छी होला। त्यही भएर हामीले भन्नु खोजे उहाँहरू निराश हुनुहुन्न। किन? उहाँहरूको त्यो घरमा जलेको पैसा भनेको बालुवामा पानी हाल्यो हो, बालुवा छुट्टै छ कि उहाँहरूको। देश विदेशमा भएका बालुवा त अझै निकाल्नु बाँकी छ। त्यही भएर उहाँहरू निराश हुँदैन। उहाँहरूको चाहना के भन्दाखेरि नेपालमा नेपाली जनता कति छ, हामीलाई मार्छ कि मार्दैन भनेर यिनीहरूले ट्रायल गरे। जेएनजीले गरेको आन्दोलनमा हामीलाई मार्नु नदिने तरिकाले आफ्नै कार्यकर्ताले, आफ्नै दाजुभाइले ढुङ्गा हान्नु लाएर घर जलाउनु लाएर जेएनजीलाई जुन बदनाम गर्नु खोजियो नि, रियल जेएनजीलाई त बदनाम गर्नु खोजियो। त्यही भएर यो संविधान जान्छ। यदि जाँदैन भने नेपाली जनता फेरि आइन्छ रोडमा। अब चाहिँ उहाँ नेताहरू चाहिँ रहँदैन,
संविधान त कसरी गएर राष्ट्रपतिको कार्यालयको विज्ञप्ति पनि आइसक्यो, संविधान गणतन्त्र जोगाउन सफल भयौँ।
गएको छैन। यहाँ सुन्नु, राष्ट्रपति कसको हो
फेरि अहिले राष्ट्रपतिले पछिल्लो समय यो अन्तरिम सरकारले ल्याएको कुनै पनि विधेयक म मान्दिनँ भनिसक्नु भएको छ।
मान्दैन भन्नुभएको छ। सुन्नुहोस् न, यो देश राष्ट्रपति एकजनाको मात्रै हो कि अहिले गएका सुशीला कार्कीको मात्रै हो यो देश? नेपाली जनताले संविधान लेख्न नपाउने? यिनीहरूको संविधान भने यस्तो हो कि ठग, ज्यानमारा, लुटेरा, भ्रष्टाचारी, दलाल, बलात्कारी सबैलाई संरक्षण गर्ने संविधान हो यो। यो संविधानले के भन्छ, बलात्कारीदेखि लिएर हत्यारा सहितलाई संरक्षण गर्ने संविधान लेखेर राखेको छ। यसको विरुद्धमा उठाएको आन्दोलनलाई आज सेलाउन खोजेका छन्, तर यो आन्दोलन सेलिँदैन। किन? युवाको रगत तातिरहेका छन्। अझै के गर्छ यिनीहरू सचिँदैन भने हिजो एउटा सिन मात्रै देखाइदिएको ट्रेलर मात्रै हो, अब हामी फिल्म सुटिङ गर्ने भनेर युवाहरू चम्किरहेछन्।
फेरि आन्दोलन गर्ने रे नि त। अब यो अहिलेको सरकारले ओली देउबा प्रचण्डलाई नपक्रिए हामी आन्दोलन गर्छौँ, सडकमा झरिसके जेनजीहरू।
गर्नुपर्ने भयो होइन, आन्दोलन मात्रै गर्ने होइन साथीहरू। नेपाली जनतालाई के भन्न चाहन्छु भने आन्दोलन गर्ने होइन, जहाँ जसरी घर जलायो त्यो घरमा अब नजरबन्दी नेपाली जनताले लाउने हो, नजरबन्दी लगाइदिने के, त्यो घर वरिपरि घेरेर घरबाट बाहिरै निकाल्नु नपाउने, राष्ट्रपतिको शीतल निवास पनि घेरिदिने, जो जहाँ बस्छ घेर घर घेर्ने बस्ने, त्यहीँ उठोस्, त्यहीँ खाओस्, त्यहीँ बसोस्। दुई चार महिना त्यहाँभित्र बस्नु पर्यो भने हिरासतमा बसे जस्तो हुन्न, यिनीहरूलाई चुलबुली गर्नु पाउँछ। त्यतिखेर यो समाचार सङ्कलन गर्ने साथीहरूले पनि त्यो भ्रष्टाचारको अनुहार चाहिँ कहिले पनि नदेखाओस् के, कहिले पनि उहाँहरूले यो बोल्यो भनेर नदियोस्। त्यो गर्यो भने यिनीहरू त्यत्तिकै सेलाउँछ।
होइन, जस्तो अब जेनजीहरूको माग अब देउबा ओली प्रचण्डलाई पक्राउ गर्नुपर्छ, जुन अस्तिको जेनजी आन्दोलनमा राज्यले दमन गर्यो, युवा विद्यार्थीहरूको हत्या गर्यो, 78जना भन्दै हुनुहुन्थ्यो, अब हजारौँ घाइते छन्, यत्रो तहस नहस भयो, राज्यको सम्पत्ति क्षति भयो भन्दै गर्दा अब यो अन्तरिम सरकारले पक्राउ गर्नु सक्छ त पुराना दलका भ्रष्टहरूलाई?
यो पुरानो सुन्नुहोस्, पुरानो दल पनि मिलिजुली खाउँ भनेर गएकै हुन्।
छानबिनको दायरामा ल्याउँछ, जेल हाल्न सक्छ?
गृहमन्त्रीको कुरा देखिहालेँ, प्रधानमन्त्रीको कुरा सुनिहालेँ। एउटा कुलमान घिसिङले केही लागू गर्न खोजेका त्यसले पाएका मन्त्रालयभित्रबाट तिनीहरूलाई कारवाही गर्ने ठाउँै छैन। उसले सक्ने भने कर्मचारीहरूलाई कारवाही गर्न सकिन्छ। पुरानो कर्मचारीहरू भट्टाभट समाटेर, भ्रष्टाचार जति समाटेर नयाँ कर्मचारी नियुक्ति गर्नु पर्यो। कुलमानजी, ऊर्जा मन्त्रीज्यू, यातायात मन्त्रीज्यूलाई मेरो अनुरोध छ, पुरानो कर्मचारी जतिको सम्पत्ति छानबिन गर्ने अधिकार उसँग छ, उसले गर्नु पर्यो। गृहमन्त्रीले केही पनि गर्दैन। गृहले पनि म कहिले कमाउनु पाओस् भनेर बसेका थिए। अब एउटा फुट्ट टिपेर ल्याएका व्यक्तिले के गर्न सकिन्छ? फुट्ट टिपेका त हो, जनताले दिएको, सम्पूर्ण जनताले स्वीकार्य छ त? छैन। हिजो नेताहरू पनि स्वीकार्य थिएन। जनताले के बनायो भने विगतमा संसद बनाउनुको लागि एउटा भोट दियो, त्यो त सांसद मात्रै बनाएको।
होइन, तपाईँ ठ्याक्कै खुलाइदिनुहोस् न, पुराना दलका शीर्ष नेतादेखि यो आन्दोलनमा दमन गरेर विद्यार्थी हत्या गर्नेलाई कानुनी दायरामा ल्याउन सक्दैन अन्तरिम सरकारले?
अन्तिम सरकारले ल्याउनु सम्भावना कम छ। किन भन्दाखेरि हामीले देखेका अहिले मन्त्रीमण्डल पनि गठन गर्न सकेका छैनन्। उहाँहरू भिसामा नेपाल घुम्न आएको जस्तो पीडितहरूलाई भेट्नुलाई घुम्नु मात्रै गएका छन्। अरू काम के गर्नुभयो भन्दा ठिक छ, घुम्न गयो, हेर्न गयो, भेट्न गयो, त्यसमा विरोध गर्नु खोजे होइन। मैले भन्नु खोजे के भन्दा अहिले नै तत्काल जुन नेपाली जनताले कसैलाई कसैलाई एक थप्पड हान्दा तत्कालै अनुसन्धानको लागि समाउन सक्छ भने ज्यान माराहरूलाई समाउन नसक्नुको कारण के भन्दा अन्तर्राष्ट्रियको दबाब छ।
प्रहरी भन्छ अब को कोले आगजनी गरेका छन् जेनजीहरू, हामी कारवाही गर्छौँ भन्छ। नेताहरूलाई जसले गोली हान्न आदेश दियो, जसले वर्षौँसम्म देश लुट्यो, त्यतातिर प्रहरीको चासै छैन।
ध्यान छैन।
अब प्रहरी भन्दा पनि सरकारको निर्देशन मान्ने हो, सरकारले दिएन भनेपछि जसले ज्यान गुमाए, जसले रगत बगाए, जसले यी अन्तरिम सरकारका मन्त्रीहरूलाई कुर्सीमा पुर्याए, तिनीहरूले पनि अब ती जेनजीहरूमाथि नै दमन गर्ने।
एकदम मैले अघिदेखि भनेका सक्यो, घाइते भयो।
अब
त्यही त मैले भन्नु खोजेँ, नेपाली जनता दलका कार्यकर्ताहरूले म्याक्सिमम राजीनामा दिन थाले नेताको घरमा पैसा देखेर। उहाँहरू जिएनजी मात्रै होइन, पिएमजी भनेर पनि आयो हिजोबाट, पिएमजी रे त्यो भने जिएनजी भन्दा माथिका उमेरहरू अब आउन थाले त। त्यही भएर मैले भन्नु खोजेँ यो भएका सुशीला कार्कीले पनि कारवाही गर्न सक्नुहुन्न। किन
अब तिनै जेनजीहरूलाई कारवाही गर्ने त?
जेएनजीलाई कारवाही गरेर कहाँ राख्ने?
आन्दोलनमा त उनीहरू आक्रोश थियो, राज्यले दमन गरेको थियो, आफ्ना छोरा भतिजा नातिहरू गुमाएका थिए, युवा गुमाएका थिए, झोला बोकेर गोली खानु परेको थियो।
सुन्नुहोस्,
राज्यले दमन नगरेको भए त विरोध हुन्न थियो, आगजनी हुन्न थियो नि।
सुन्नुहोस् सुन्नुहोस् राजी, यहाँ सुन्नुहोस्, तपाईँले के बुझ्नु भने सुशीला कार्कीलाई हिजो प्रधान न्यायाधीश नियुक्ति गर्ने व्यक्तिहरूकै सरकार अहिले पनि छ। जुन अहिले बालेनको सल्लाहकार के नाम, उहाँको नाम पनि त्यति आउँदैन, ओम प्रकाश अर्यालजी कान गृहमन्त्री भए।
ओम प्रकाश अर्याल कानुनी सल्लाहकार गृहमन्त्री हुनुहुन्छ।
त्यही भएर अब तपाईँले भने जस्तै नेपाली जनता मारेकोलाई कारवाही गर्ने हो भने 17,000 मारेको मैले हो, 5,000को जिम्मा लिन्छु भन्दा पनि कारवाही गरेनन् हो। केपी ओलीले मैले झापामा मान्छे मारेकै हो, जेल बसेकै हो भनिरहेछ। उहाँकै पालोमा ग्वार्कोमा पनि मान्छे मारियो दुईजना विद्यार्थीहरू। उहाँकै पालोमा तिनकुनीमा हाम्रो चैत्र 15मा दुईजना मारियो। तर नेपाली जनताले धेरै सह्यो। नेपाली जनताले यिनीहरूले जस्तो हिंसा गर्नु चाहँदैन भन्ने थिए।
अब नेपाली जनताले आवश्यक परे हिंसा गर्छन्। हिंसा गर्नुको लागि नेपाली जनता कहीँ पनि चुकेका छैनन्। 3 पटकसम्म जोसुकैले पनि सहन सक्छ। एक थप्पड हाने सह्यो, 2 लट्ठी हाने सह्यो, 3 बन्दुक हाने सह्यो। अब बाँचेपछि त्यो बन्दुक चलाउने कि हात चलाउने भन्ने कुरा नेपाली जनताले परीक्षा गर्दैछन्। कसरी हान्ने अब, कसरी हान्ने अब? हामीलाई गोली हाने जस्तै हानेर मारेर हामी पनि नेता हुने कि या यिनीहरूलाई नजरबन्दीमा राखेर सास्ती गरेर कुहाएर फाल्ने भन्ने कुरामा नेपाली जनताको छलफल भइरहेछ। त्यही भएर नेपाली जनता कतै पनि चुक्दैन, कहिले चुक्दैन। उदाहरणको लागि अहिले शहीदको रगतमा कति मान्छेहरूले खेलिरहेका छन्, कति यहाँ सुन्नु, खेलिरहेका छन्।
खेलिसके नि अब।
त्यो कुनै बेला पनि पाप धुरीबाट कराउँछ। सट्टुर कहाँबाट निस्किन्छ भने यहाँबाट निस्किन्छ। सट्टुर अर्थबाट आउँदैन, यहाँबाट निस्किन्छ। सट्टुर यहाँबाट निस्किन्छ, पाप धुरीबाट कराउँछ। त्यही भएर उहाँहरूलाई पाप पनि कराइसकेछ, सट्टुर पनि निस्किसकेछ। उहाँहरू अन्तिम लक्ष्य भनेको जनताको हातबाट मर्ने। अब त बस्ने ठाउँ त छैन, बाससास छैन, भाडा खोजेर हिँडेका छन्। राष्ट्रपतिले कोठा पाएन रे हिजो, बालोटारतिर कता कता कोठा खोज्दा दिएन रे, होइन? केपी ओलीलाई महेश बस्नेतले हजुरबाउ भनेर मानेर एउटा ठाउँ खोजेर हालेका छन्, प्रचण्ड ठाउँ खोज्दै हिँडेका छन्, होइन? चुलबुल गरेर यिनीहरूको अन्तिम इच्छा भनेको नेपाली जनताले हामीले पाप गरेर धेरै नेपाली जनता मारे, नाति नातिनी मारे, छोराछोरी मारे, अर्काको सिन्दुर पुस्यौँ, होइन? अब हामीलाई पनि यसरी मार्यो भने नेपालको शहीद घोषणा हुन्छ कि भन्ने चाहना उहाँहरूको।
होइन, उहाँहरू त गल्नेवाला हुनुहुन्न, झुक्नेवाला हुनुहुन्न।
कसरी गलेन,
यत्रो देश जल्यो, यत्र अड्डा अदालत ढले, देश बनाउने, खरानी टकटकाउने, उठाउने भन्दा पनि पार्टी कार्यालय भव्य बनाउने भन्नतिर लागिसके प्रचण्डहरू।
यिनीहरूलाई के मतलबै छैन। यो होइन, उहाँहरूको यो जिब्रो कतिवटा छ थाहा छ? छोरा मान्छेले बोलेपछि पुऱ्याउन सक्नुपर्छ। उहाँहरूको जिब्रो ठिक छ?
अब पार्टी कार्यालय पो भव्य बनाउने रे त यहाँ।
त्यही त जिब्रो ठिक छ उहाँहरूको, उहाँहरूको मानसिक ठिक छ, उहाँहरूको किडनी ठिक छ। उहाँहरूले बोलेका कसले पट्याउँछ कि अहिले? केही हाम्रै दाजुभाइहरू एउटा विश्वासिलो योभन्दा केही गर्नुहुन्न भन्ने एकौरा व्यक्तिहरूले साथ दिइरहेछ, होइन भने देशको माया गर्नेले छोडिसकेका छन्। एकौरा व्यक्ति
पार्टी कार्यालय पो भव्य बनाउने कुरा छ त यहाँ, देश भव्य बनाउने भन्दा पनि।
बना त यो पेरिस डाँडा किन्दा अहिलेसम्म 80 लाख रुपियाँ नेवार समुदायको ऋण तिरेका छैनन्, अगाडिको जग्गा कब्जा गरेर खाएका छन् माओवादीको नाममा। उपत्यकावासीलाई कब्जा गर्दा अब उपत्यकावासी चुप लाएर बस्छन्? उपत्यकाभित्र माओवादी काङ्ग्रेसले एमाले लखाटेका व्यक्तिहरू चुप लाग्छन्। अब अस्ति देखाइयो त गाउँ गाउँमा आगो बालेर टायर बालेर, अब फेरि आउँछ कि त्यो। अब प्रहरी चौकीको होइन, सिंहदरबार होइन, सरकारी भवन होइन, अब नेताहरूको भौतिक शरीरमाथि नजरबन्दी लाउने बेला भयो। नेताका छोराछोरी नेतालाई नजरबन्दी लाउने भने प्रहरीले होइन, सेनाले।
सक्नुहुन्छ, ओपन च्यालेन्ज दिइसके भिड्नलाई, उहाँले च्यालेन्ज दिइसक्नुभयो।
म दिन्छु, ल आऊ न, होइन सुन्नु, यही समाचार मिडियाबाट भन्न चाहन्छु, ल प्रचण्डजी, केपीज्यू, शेरबहादुरज्यू, तपाईँहरू जहाँ भने त्यहीँ बहस गर्नु पनि तयार, 1 to 1 भने पनि तयार, भिडमा पनि तयार। ल ल हिम्मत गरेर बाहिर निस्केर देखाऊ। हिम्मत हुनु पर्यो। अर्कालाई युज गरेर आफू कोठाभित्र लोकेर झगडा गर्न दिने, अर्कालाई खेतालो लाएर आफू भात खाने,
पूर्व प्रधानमन्त्री ओलीले त भन्नुभयो गोली चलाउन आदेश दिएको थिएन, त्यो स्वचालित हतियार कहाँबाट आयो, प्रहरीसँग नभएको हतियार भन्दै हुनुहुन्छ।
के हो के उहाँको यो दिमाग ठिक छ कि छैन? मैले बारम्बार भन्ने गरेँ, केपी दाईको दिमाग हाम्रो हजुरबाउ हजुरआमाहरू 65 कटेपछि वृद्ध भत्ता खाने उसैले दिएका, यिनीहरूकै पार्टीले, यिनीहरूले वृद्ध भत्ता खाने बेला भयो कि भएन? हाम्रो आमाहरूले बोलेको चाहिँ सही होइन रे, यो बुढापाकाले बोलेको रे, यिनीहरूले बोलेको चाहिँ सही हो त? यिनीहरू पनि वृद्धमा परेका हुन् क्या।
होइन, जे भए नि त्यतिखेर प्रधानमन्त्री ओलीले निर्देशन दिएको थिएन, ओली सरकारले स्वचालित हतियार कहाँबाट आयो, पुलिससँग नभएको भन्दैछन्।
सुन्नुहोस् न, शौचालय हतियार ल्याउनुको लागि नेपाल प्रहरीले के हेरेर बस्यो त? सरकार कसको? यो घरमा चोर आउँदा चोरेर लगेपछि मेरो घर होइन भनिदिने, मेरो घर होइन भन्ने, मेरो जिम्मेवारी छैन भनिदिने, मिल्छ? मिल्छ? सम्भव छ?
त्यही भएर मलाई थाहा छैन भन्नु चाहिँ सजिलो छ कि यदि उसले आदेश नदिएको भए, यदि विदेशीहरूले आफ्नै अफिसभित्र बैठक बस्दाखेरि त्यसलाई क्यान्सल गरेको भए, जेनजीले हामीले यसरी आन्दोलन गर्दैछौँ हजुरबाउ भन्नु जाँदा वार्तामा बसौँ भने भए यो स्थिति आउँथ्यो? आउँथ्यो।
स्वाभाविक राज्यले दमन गरेको त देखिन्छ।
बकाइदा तिनकुनीको घटना हेर्नु, भद्रकालीको घटना हेर्नु, अहिलेको घटना हेर्नु, उहाँहरू विगतदेखि मान्छे मारे नमारेको दिन कहिले छ के? कुन चाहिँ वर्षमा मान्छे मारेछन् यिनीहरूले?
जिउँदै मारेका छन् नि नेपालीहरूलाई त, तडपाई तडपाई मारेका छन् नि।
तपाईँ तर्पाई तर्पाई त्यो भत्तामा हालेको केस हेर्नु होइन भन्दा यो अहिले सरकारमा भएका नेता कुन चाहिँ गतिलो छ कि? एकजना देखाउनुहोस् मलाई। कोही भारतीय एजेन्ट, कोही चाइनाको एजेन्ट, कोही अमेरिकाको एजेन्ट होइन, विभिन्न एजेन्टहरूले जान्ने के? म एउटा नर्मली उदाहरण दिन्छु, एउटा टुरिस्ट गाइड गर्ने व्यक्तिले पर्यटक आउँदा हाम्रो नेपाल घुमाउने जस्तै हो कि यिनीहरू भने टुरिस्ट गाइड हो, यिनीहरू देशद्रोही हो, यो राष्ट्रघाती हो। नेपाली आमालाई बन्दगी राखेर सुनको कचौरामा भिख माग्ने, हामी नेपाली अनुहार देखाएर आफू मोज गर्ने परिवारवाद हो कि परिवारवाद।
होइन, यो संविधान जोगा यहाँ पनि
हिजो उहाँहरूले जुन दुःख पाएको अहिले सुख पायो। म सबैको भनिदिन्छु, बाबुरामको हिजो इतिहासमा के छ, माधवको के छ, प्रचण्डको के छ, सेरेको के छ, केपीको के छ? अरू नेताहरू त झारझुरीको कुरै नगरौँ हो, के छ उहाँहरूको? व्यवसाय छ, उहाँहरूको उद्योग छ, उहाँहरूको केही पसल छ कि आफ्नो छोराछोरी विदेश राखेर पैसा कमाउने कुनै आधार छ? के पनि छैन हो। यो सम्पत्ति कहाँबाट आयो? अरू देशका नेताहरूले आफ्नो नाममा सम्पत्ति नराखी देशको लागि दिन्छ। हाम्रो नेताहरू के भयो भने हिजो सबै गाउँलेलाई भन्नु खोजे होइन मैले, यो पनि बुझिदिनु होला, साथीहरूले विरोध गर्ला। गाउँबाट आउँदा केपीको हालतको फोटो अब केही दिनपछि हामी देखाउँछौँ, फोटो कलेक्सन गर्दैछु। प्रचण्डको हालत पनि देखाउँछु, बाबुरामको पनि देखाउँछु, माधवको पनि देखाउँछु। आज 24 घन्टा काम गरेर छोराछोरी विदेश पठाएर आफू 24 घन्टा व्यवसाय गर्दा पनि घर बनाउन सक्दैन। उहाँहरूको घरको पैसा कहाँबाट आयो, के को लागि आयो, के प्रयोगको लागि आयो, कहाँबाट कमाइयो? जब पार्टीले सम्पत्ति शुद्धिकरण पार्टीको छानबिन गर्ने भन्दा व्यक्तिको सम्पत्ति शुद्धिकरणको फर्म भर्दा घडी एउटा एउटा खाट दुईटा देखाउने पैसा कहाँबाट आयो? के त्यो त्यत्तिकै जमिनमा फल्यो र? त्यो तिनवटा घरबाट मलाई जहाँसम्म लाग्छ पैसा फल्ने रुख छ कि जस्तो लाग्यो क्या। फुट्ट त्यहाँ फल्नु बित्तिकै त्यो पात चाहिँ सट्ट दराजभित्र गएर बस्ने क्या।
तल फिर्के पैसा, माथि फिर्के पैसा, दायाँ फिर्के पैसा, बायाँ फिर्के पैसा।
अनि त्यही भएर यो संविधान यिनीहरूले जीवित बनाउन खोजिरहेको छ। यो संविधान रहँदैन,
रहिसक्यो, संविधान त बचाइसक्यो नि।
तपाईँहरूको लागि रह्यो होला, यो संविधानको लागि अझै पनि या नेपाली जनताले हिंसा गर्छ या बलिदान दिन्छ, यो दिन आउँदैछ।
यो संविधान बचाइसकेपछि यो अन्तरिम सरकार पनि फेरि ढल्ने सम्भावना भयो। जसरी केपी शर्मा ओलीले 77 या 78 साल समथिङमा भुले संसद विघटन गर्दै गर्दा ओलीको प्रस्तावमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरिदिँदाखेरि पछि सर्वोच्च अदालतले संसद बिउताइदिएको थियो। त्यस पछाडि ठुलो दलको संसदीय दलको नेता देउबा प्रधानमन्त्री भएका थिए। अब फेरि अहिले पनि यो संसद विघटनको रिट विरुद्धमा रिट सर्वोच्चमा परिसक्यो रे। सर्वोच्चले त्यसै गरी बिउताइ पो दिने हो कि फेरि देउबा प्रधानमन्त्री पो हुन सक्छन् भन्न थालिसक्यो नि।
यो यस्तो सबभन्दा पहिला हाम्रो सुशीला कार्कीजी दिदीलाई अहिलेका प्रधानमन्त्री, देश विदेशमा नाम कमाएका प्रधान न्यायाधीश प्लस नेपालका पहिला महिला, पहिला प्रधानमन्त्री भएका महिला, उहाँलाई म के भन्नु चाहन्छु भने अदालतभित्र भएका कर्मचारीहरूलाई तत्काल चेन्ज गरोस् है। नेपाल प्रहरीभित्र अब डिएसपी एएसपी होइन 100सम्म बनाऊँ, त्योभन्दा माथि नबनाऊँ। सेनामा पनि सकिन्छ शान्ति सुरक्षा देऊ, होइन भने सिमानामा गएर बस्नु भनेर आदेश देऊ। सबभन्दा पहिला कर्मचारीहरूलाई कारवाही गर्नु पर्यो, नेताहरूलाई होइन। यो कुरा बुझ्नु है। फेरि यो गर्ने भने कर्मचारीले हो नि, नेताले त होइन। नेताले त आदेश दिने हो नि।
कि होइन? यो अदालतभित्र भएका न्यायाधीशहरू विगतदेखि हाँसी हाँसी लुट्ने व्यक्तिहरूलाई पहिला अनुसन्धान गर्नु पर्यो। यदि सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई गाह्रो छ भने नेपाली जनतालाई आह्वान गर्नुहोस्, आह्वान गर्नुहोस्, हामी जन अदालत खोलेर कारवाही गर्छौँ। उसको घर जहाँ छ त्यही राखेर हामी कारवाही गर्छौँ। कालो मुस्लो डलेर होइन, जुत्ताको माला होइन, त्यो घरबाट बाहिर निस्किने नपाउने मात्रै बनाउँछौँ। केही दिनलाई है उहाँले जब निस्केर माफी माग्छन्, मैले गरेको यो देशको लागि दुर्घटना बनाएकै हो, दुर्भाग्य हो, मैले लुटेकै हो भन्नु नजेल, जसरी पाकेट मारलाई समातेर पिटेपछि मैले पाकेट मारेको हो, फलानालाई दिएँ, फलानालाई दिएँ, ढिस्कानालाई दिएँ भन्छ नि, त्यो अवस्था नआउन्जेल जन अदालत खोलेर हामीले कारवाही गर्छौँ। त्यसको लागि शान्ति सुरक्षा आह्वान प्रधानमन्त्रीले गर्नु पर्यो। त्यो प्रहरी मित्रहरूले त्यो गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नु भएन।
तपाईँले मेरो क्वेसन बुझ्नुभयो? यो
मैले त्यहीतिर जाँदैछु। त्यही भएर त्यो संविधान बिउजाउनको लागि अहिले अदालत बाहेक कसैको हातमा छैन।
संविधान त बिउजिरहेको छ, संसद बिउताउनको लागि भन्नु न, विघटन भएको।
संसद, मैले संविधान र संसद दुईतिरै जोड्दैछु। संसद बिउटाउनको लागि अब अदालतको आदेश कुरेर बसेका छन्। यो कसले निर्देशन दियो त? हिजो जनतासँग भागेका देशद्रोहीहरूले दिएको होइन यो हो नि। संसदहरू काम नगरी महिनाको 2 लाख रुपियाँ खाने, हिजो राजा औ देश बचाऊ भन्ने व्यक्तिहरू पनि लागि परे त, लागि परे त होइन। यिनीहरू राजाको अनुहार देखाउने, यता पनि मिल्ने दलालहरू पनि एकै ठाउँमा बस्न गएको देखियो भत्ता खानुको लागि। आज चामल किन्ने पैसा रहेनछ सांसदहरूसँग, हिजो त ओहो एभरेस्ट होटेलमा खान्थे। त्यही भएर संसद बिजाउनुको लागि उहाँहरूले खेलेको सफल हुँदैन। यदि यो सफल भयो भने कानुनी विदहरू सबभन्दा पहिला जनताको नजरमा पर्छ। कानुनविदहरू है, जो जो मै हुँ भन्छ नि, उहाँहरूलाई कति दिन सुरक्षा दिन्छ। भोलि उहाँहरूकै छोराछोरीले आजदेखि हामीले जिएनजी भन्दै आमा बाउलाई गाली गर्नु सुरु गरिसक्यो, त्यही पनि उहाँहरूलाई नैतिकता छैन। ए भ्रष्टाचार गरेको सम्पत्ति चाहिँदैन आमा बाउ, जागिर छोर भन्ने छोराछोरी त जन्मियो नि, नेपालमा जन्मियो। त्यही भएर आफ्नै छोराछोरीले बाउहरूलाई कारवाही गर्ने दिन पनि आउँदैछ। त्यही भएर यो संसद बिउजेर आउँदैन भन्ने हामीलाई विश्वास छ।
होइन, पहिला आएको छ, यही संविधान हो, त्यही नजिर पनि त हेर्न सक्छन् नि न्यायाधीशहरूले।
होइन, अहिले फरक छ त, अहिले फरक छ त, अहिले त होइन, अहिले त कमसेकम गोली खाएर धेरै शहीद भएका थिए।
संविधान त्यही भइसकेपछि कसरी फरक हुन्छ?
विगतमा यिनीहरूकै हातमा दारो पन्यो भाँडा सबै थिए, अहिले त छैन नि। त्यो अहिले अदालतले निर्णय गर्नको लागि पनि 11 पटक त सोच्नु पर्यो नि।
होइन, यही उहाँ अहिलेकै प्रधानमन्त्री होइन, पहिलाको संसद विघटन गर्न पाइँदैन भन्ने, अहिले चाहिँ फेरि विघटन हुन्छ त्यही संविधान टेकेर।
त्यही त मैले अहिले यहाँ सुन्नुहोस्, उहाँले गरिँदैन भने उहाँ पनि गइन्छ, उहाँ पनि गइन्छ।
होइन, पहिला उहाँले केपी शर्मा ओलीको पालामा संसद विघटन गर्दाखेरि अहिलेको प्रधानमन्त्रीले विरोध गर्नु भएन?
उहाँको अहिले उहाँको अस्तित्व छैन भनेर मैले भने छु त। अस्तित्व नभएको व्यक्ति प्रधानमन्त्री भयो, अस्तित्व नभएका व्यक्ति प्रधानमन्त्री भए। अब सचिन्छ के भनेर नेपाली जनता होइन, नेपाली जनताले पनि दिएको होइन। अहिले पनि उहाँलाई स्वीकार्य गर्ने कम छ, 25%ले स्वीकारेका छन्, 75%ले काम हेर्नुपर्छ भनिरहेछ हो। काम नहेरी हामी स्वीकार्दैनौँ भनिरहेछ त। केपी र सुशीलामा के फरक छ भन्ने न्युजहरू त आउनु थाल्यो नि होइन। त्यही भएर मैले भन्न खोजेँ उहाँले काम गर्न सक्छ सक्दैन भन्ने कुरा। प्रधान न्यायाधीश हुँदा यो गर्नुहुन्न भनेर महाअभियोग लागेका व्यक्तिलाई केही व्यक्तिहरूले प्रधानमन्त्री बनाइदियो। केही व्यक्तिलाई, म सबैले भन्दैन, पक्का जेएनजी साइडमा बसिदियो, आन्दोलन पुगेन भनेर। कोही व्यक्ति कहीँबाट परिचालित भएर हिजोकै कुरा गरौँ, 3 गतेको कुरा गरौँ, त्यो व्यक्ति त्यहाँ जानु मिल्छ कि मिल्दैन? त्यसलाई मानवताले दिन्छ कि दिँदैन? उसले रगत कुल्चिएको त हो नि, त्यो रगतलाई म झुक्नु दिन्न, चुक्नु दिन्न, शहीदको रगत झुक्दैन नेपाली जनता, ए शहीदको रगत चुक्दैन नेपाली जनता झुक्दैन भनेर नारा लाउने साथीहरू आज शीतल निवासमा गएर जो जोलाई नेपाली जनताले लखाटे, जसको घर जलायो उहाँसँग हात मिलाउँदा उहाँलाई नैतिकताले दियो कि दिएन, उहाँको मानवता छ कि छैन भन्दा उहाँ नेपाली हो कि होइन भन्ने कुरा गर्नुपर्ने अवस्था छ। यो कुरा आउला, उहाँ नेपाली नै हो भनेछन्, कसैले होइन भनेका छन्, हामीले तथ्य सत्य थाहा छैन। त्यो साथी भाइलाई पनि भन्न चाहन्छु, तपाईँले ठुलो कमजोरी गर्नुभयो। यदि तपाईँको हातमा अहिले सेनाले सपोर्ट गरेको छ भने तत्काल सैनिक शासन लगाएर ड्याङ्ग मिन्ट सबैलाई कारवाही गरेर अनि कसलाई ल्याउने भन्ने निर्णय गर्नु पर्यो।
को कसलाई पक्राउ गर्नु पर्यो त अब रिसेन्टली, अब तत्कालको फेजमा?
सबभन्दा पहिला सुन्नुहोस्, अदालतका केही न्यायाधीशहरूलाई लानु पर्यो हो। अब दलका त कुरै नगरौँ, सबै मिडियामा आएका नाम के बताइरहनु, यिनीहरूको नाम लिँदा कहिलेकाहीँ आफै पनि त्यही घातक हो कि भन्ने लाग्छ।
डराउनु भयो तपाईँ पनि नाम लिन?
किन डराउनु, किन डराउनु? उहाँहरूसँग के खाइदिएछ? उहाँहरूलाई त्यहाँ पुर्याउनुको लागि हाम्रो दाजुभाइहरूले ज्यान गुमाएको छ। हामीहरूले उहाँलाई सम्मान गरेका थिए, तर उहाँहरूले नेपाली जनतालाई अपमान गर्नुभयो। यो अपमानको विरुद्धमा भएको युद्धमा पनि, युद्ध होइन, शान्तिपूर्ण आन्दोलनमा हजारौँ घाइते बनाउने 78 त अहिले लिस्टमा आइसकेका छन् मारेका केसहरू, होइन, मारेका, त्यो मरे होइन कि मारेका। अरू 46 सालतिर आन्दोलन हुँदा भिडले थिचेर मर्थ्यो, एक दुईजना मात्रै मारिन्थ्यो। अहिले त सिधै गोली ताकेर मारेका हत्याराहरूलाई पनि छानबिन हुनु पर्यो, कसको आदेशमा भएका। सबभन्दा पहिला अहिले सरकारमा भएका 3 पटक, 4 पटक, 5 पटक, 7 पटक प्रधानमन्त्री खाएकाहरूको लाई जसरी सेनाले संरक्षण दिनुभएको थियो, नेपाली जनताले आन्दोलन गर्दा सेनालाई एउटा कुरामा हामी धन्यवाद दिन चाहन्छु, अन्तर्राष्ट्रियले देश खोज्नु खोज्दा बचाएकोमा। अर्को कुरा उहाँहरूलाई संरक्षण गरेकोमा गलत भन्छ। उहाँहरूलाई त त्यही बेला सम्पत्ति छानबिन गरेर केही दिनको लागि सेनाले सैनिक शासन लागू गर्नै पर्छ, होइन भने यो देशमा अझै पनि रक्तपात चाहिँ हुन्छ। तर नेपाली नेपाली जुदाएर विदेशीले फाइदा लुट्छ। नेपालीको बिचमा उदाहरणको लागि दाजुभाइ दुईजना झगडा भयो भने वकिलले कति लुट्छ? लुट्छ नि। एउटा वकिल भाइले समाउने, एउटा वकिल दाइले समाउने, बस गर्नु त त्यही हो। लास्टमा आदेश दिने को भन्दा न्यायाधीश, होइन? त्यही भएर यो अवस्थामा सेनालाई हात जोडेर भन्न चाहन्छु, सैनिक आदरणीय नेपाली भूमिको लागि माया गर्ने, देश जोगाउने सैनिक साथीहरू र दाजुभाइहरूलाई मेरो अनुरोध छ, देश जोगाउनु तपाईँहरूको हातमा छ, होइन भने अझै पनि हिंसामा जाने धेरै ठुलो सम्भावना छ। हिंसा पठाउने भन्दा यो राष्ट्रघातीहरूको सम्पत्ति मात्रै छानबिन गर्ने हो भने 27 खर्ब आधी घन्टामा तिरिन्छ। अर्को बाँकी पैसाले 5 वर्ष नेपाली जनतालाई स्वास्थ्य, शिक्षा, रोजगार गर्नुको लागि पुग्छ। हामीसँग जल, जलविद्युत, जङ्गल, जडीबुटी भएको देशलाई संरक्षण गर्दै विदेशीलाई बेच्ने तयारी पनि गरौँ। गाउँ गाउँमा स्वास्थ्य, शिक्षा, रोजगारको लागि उद्योग खोल्नुको लागि पैसा पनि पुग्छ। विदेशीको अनुदान हामीलाई चाहिँदैन। तपाईँहरूले एकपटक सैनिक शासन लागू गरेर नेपाली जनतालाई सम्झाउने, बुझाउने, राज संस्था सहितको टक्क नेपाली जनता कार्यकारी प्रधानमन्त्रीको क्षेत्र बनाऊँ। जय नेवाको आह्वान छ। जय नेवाले कला संस्कृति सम्पदाको जुन नारा समाएको छु त्यो पनि प्रवेश हुन्छ। यो चारवटा प्लस त्यो भयो भने यो राष्ट्रघातीहरूको सम्पत्ति मात्रै छानबिन गर्दा नेपाल ऋणमा हुँदैन, नेपाली जनताले रगत बगाउनु पर्दैन। नेपाली जनता विदेशी जस्तै टुरिस्ट भिसामा अमेरिका घुम्न जाने क्षमता हुन्छ। आज बाध्य भएर अमेरिकामा 80 लाख तिरेर श्रम गर्नु परेको छ, कतार मलेसियामा गर्नु परेको छ भने भोलिको दिनमा नेपाली पैसाले विदेशी पैसा साटेर एक महिना टुरिस्ट भिसामा हामी घुम्न जाने क्षमता हामीसँग छ। त्यो गरिदिनुको लागि सेना मित्रहरूलाई मेरो अनुरोध छ, अहिलेका प्रधानमन्त्रीज्यूलाई तत्काल आजभोलि नै तपाईँलाई गाह्रो छ भने नेपाली जनताले साथ दिन्छ, तपाईँ आह्वान गर्नुहोस्। नेपाली जनताले यदि अहिले थुन्ने ठाउँ छैन भने यिनीहरूकै घरमा नजरबन्दी लगाउनुको लागि अनुरोध गर्न चाहन्छु।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।